र सबैजनालाई नमस्कार। आजको भिडियोमा हजुरहरूको लागि मैले हाम्रो घरको चाहिँ बाख्राहरू देखाउँदैछु र हाम्रो खासै अहिले चाहिँ एकदमै कम राखेका छौँ। तर यो कम किन राखेको भन्दाखेरि विशेष गरी ट्रायलहरू मात्र गरिरहेछौँ हामीले अहिले। कसरी चाहिँ यो बाख्राको उत्पादन राम्रो हुनसक्छ, कसरी ग्रोथ राम्रो हुनसक्छ भनेर यसको बारेमा ध्यान दिएका छौँ। र विशेष गरी हामीले यहाँनिर हेर्न सक्नुहुन्छ यी बोयर नसलको बाख्राहरू नै अलि बढी राखेका छौँ। तर बोयर नसलको बाख्रालाई हामीले विशेष गरी सिरोहीसँग क्रस गराएका थियौँ। योचोटि सिरोहीसँग क्रस गराएका थियौँ र सिरोहीसँग क्रस गराउँदाखेरिको मैले रिजल्ट हजुरहरूलाई यहीँनिर देखाउन चाहन्छु। यहाँनिर यसैले चाहिँ पाएको पाठी हो। यहाँनिर हेर्न सक्नुहुन्छ कि कस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ कि कानमा अलिकति थोरै झुम्का जस्तो निस्केको यी सर्लक्क हाइट पनि हेर्न सक्नुहुन्छ। लगभग 4 महिना 5 महिना जति भयो त्यो पाठी र 5 महिनाको पाठीको चाहिँ साइज हेर्न सक्नुहुन्छ कस्तो छ। त्यही भएर बोयरलाई बोयरै मात्र होइन साथीहरू, तपाईँहरूले जमुना पारसँग पनि क्रस गराउन सक्नुहुन्छ। जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ यो बोयरलाई चाहिँ हामीले ठ्याक्क जमुना पारसँग चाहिँ क्रस गराएका थियौँ। हाम्रो घरमै भएको जमुना पारसँग चाहिँ क्रस गराएका थियौँ। क्रस गराउँदाखेरि चाहिँ रिजल्ट तपाईँहरूले हेर्न सक्नुहुन्छ। अझै पनि दुध खाँदैछन् यिनीहरू। र अझ राम्रो कुरा त हेर्न सक्नुहुन्छ, यो जुन सिरोहीसँग मैले क्रस गराएको थिएँ यहाँनिर घरमा, यो सिरोहीसँग क्रस गराएको चाहिँ घाँटीमा ठ्याक्कै सिरोहीको जस्तै त्यो जुन अलिकति तान्द्रा जस्तो हुन्छ नि त्यो निस्किएको छ। रोक्नु है, म देखाउँछु। यहाँनिर हेर्नु त ठ्याक्कै घाँटीमा सिरोहीको जस्तै त्यो ठ्याक्कै अलिकति त्यो मुन्द्रा जस्तो पनि निस्किएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ है ठ्याक्कै यहाँनिर। र हाइट पनि एकदमै अलिकति फरक किसिमको गएको छ, तर कलर चाहिँ ठ्याक्कै माउसित आएको छ। र यतापट्टि चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ कि जमुना पारसँग चाहिँ क्रस गराएका थियौँ यसलाई। यहीँनिर यिनीहरूको साइज पनि हेर्न सक्नुहुन्छ कस्तो छ यिनीहरूको साइज होइन, यहाँनिर यी। र यसरी चाहिँ तपाईँहरूले बोयरलाई बोयरै क्रस गराउनुपर्छ भन्ने छैन साथीहरू। विभिन्न किसिमको लोकल नसलहरूसँग क्रस गराउनु भयो भने पनि यिनीहरूको चाहिँ हजुरहरूलाई त्यो बिक्री वितरण गर्न यताउति गर्नलाई चाहिँ खासै समस्या चाहिँ हुँदैन साथीहरू। त्यही भएर यहीँनिर देखाउँछु म हजुरहरूलाई हाम्रो ठ्याक्कै जमुना पारवाला क्रस चाहिँ ब्रिड, यही ब्रिडसँग चाहिँ हामीले क्रस गराएका थियौँ उतापट्टिको। र यसरी चाहिँ हामीले ठ्याक्क जुन बोयर हो भने बोयरलाई लोकल, अथवा सिरोही हो भने बोयर, अथवा अरू कुनै लोकल प्रजातिको बाख्रा हो भने विभिन्न किसिमको जुन उन्नत जातको नसल हुन्छ त्यसरी क्रस गरायौँ भने हेर्दाखेरि पनि राम्रो, हाइट पनि राम्रो, त्यो किसिमको चाहिँ बाख्राहरू निस्किने गर्छ साथीहरू। यहीँनिर मैले ठ्याक्कै देखाउँदैछु, ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको है कस्तो छ यो, ठ्याक्कै सिरोहीको हो यो, सिरोहीसँग चाहिँ क्रस गराएर निस्केको चाहिँ नसल हो यो। र यसरी चाहिँ हजुरहरूले पनि फरक किसिमको चाहिँ ट्रायल गर्न सक्नुहुन्छ आफ्नो फार्ममा है त साथीहरू।